गुड मर्निङ, नमस्ते, शुभ बिहानी। अनि म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली ब्लगमा उपस्थित भएको छु। आज चाहिँ एक बिहानै र आज चाहिँ नयाँ ठाउँमा आएको कारणले गर्दाखेरि नयाँ भिडियोको साथमा म तपाईँहरूलाई यसो मेरो भिडियो मार्फत इन्जोय गराउने कोसिस गर्दैछु। र आज चाहिँ म यहाँ हरियालीको छेउतिर आएको छु र आज आमाको मुख हेर्ने दिन, माता तीर्थ, त्यही भएर आज चाहिँ म यतातिर पेसेन्जर लिएर आएको छु। यहाँ चाहिँ च्यानहरू सफा गर्नेदेखि लिएर आमाको मुख हेर्ने अथवा पितृ आमा बुवाहरूको यसो च्यानहरूको सरसफाइ कार्यक्रम छ। मेरो त होइन, अरूको, त्यही भएर म यहाँनिर आएको छु। यहाँ देखाउन खोजेको मैले, हेर्दै गर्नु होला है त। यो चाहिँ हरियालीतिरको यसो दृश्यहरू देखाउनलाई मैले चाहिँ यहाँबाट भिडियो स्टार्ट गरेको हो। र विशेष गरेर यो ठाउँ भनेको एकदम आन्तरिक पर्यटकीय क्षेत्र पनि हो र यहाँनिर चाहिँ आन्तरिक पर्यटकहरू आउने जाने गर्ने गर्दछन्। यहाँनिर विशेष गरेर हरियाली वनको चाहिँ क्षेत्रभित्र पर्दछ र यहाँनिर चाहिँ पुरा च्यानहरू पुरै यस्तो रमाइलो छ ठाउँ, रमाइलो ठाउँ छ एकदम। यहाँनिर चाहिँ म भित्रपट्टि छिरेर तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँछु र सरसफाइ गर्दै गरेको ठाउँहरू पनि म तपाईँहरूलाई देखाउने छु है त। यो चाहिँ सबै के भन्छ च्यानघारीलाई, यो सबै एरिया च्यानघारीको हो। यो तल, यो सबै तलतिर सबै तल तलसम्म च्यानघारी। ऊ तल चुडेल नै आउँदैछ क्या, जाठो डर पो लाग्यो, जाठो च्यानघारीमा एक्लै छ त नि। सबै यो चाहिँ च्यानघारी। आज चाहिँ बिहानै यतातिरको भिडियो लिनलाई मैले अवसर पाएँ। धन्यवाद छ मेरो प्यारा पेसेन्जरजीहरूलाई। सबै च्यानघारी यो सबै। अनि यतातिर हामी आएको चाहिँ यहाँ परतिर हो। अघि सरसफाइ गर्ने कार्यक्रम भइसकेको छ र त्यहाँनिर चाहिँ मैले नि सघाएर आएको। त्यहाँतर्फ पनि म तपाईँहरूलाई लैजानेछु, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। अनि यो चाहिँ सबै च्यानघारी है साथीहरू। यहाँनिर चाहिँ कतिजना बित्नुभयो, कतिजना सयौँभन्दा नि यहाँ त हजारौँको सङ्ख्यामा पो छ त हौ। लस्कर सबै यो च्यानघारीहरू छ टोटल सबै च्यानघारी छ है। यहाँनिर सरसफाइ कार्यक्रम भइराखेको छ, सबै च्यानघारीहरू सबै। यहाँ त क्रिस्चियनहरूको रहेछ। यो टोटल च्यानघारी जङ्गलभित्र हुन त यसरी सिमेन्ट ढलाइ गरेर गर्नु चाहिँ नहुने हो। यहाँ वनवृक्षहरूको चाहिँ नाश हुन्छ, सत्यानाश। यस्तो छ यो टोटल झाटो। बिहान बिहान तान्छ होला फेरि खुट्टादेखि मलाई। सबै च्यानगारी है। यस्तो ठाउँमा आएर आज चाहिँ भिडियो गर्न पाइयो, यो पनि एउटा नयाँ नै भन्नुपर्छ, एकदम नयाँ दिनको साथमा नयाँ भिडियो पनि। सबै च्यानगारी यो सबै च्यानै गाडी मात्रै छ यहाँ चाहिँ। यो चाहिँ धरान 8 पर्छ, धरान 8 को क्षेत्रभित्र पर्दछ है यो चाहिँ। पुरै सरसफाइ गर्ने कार्यक्रम, यो सफा गरियो, यो सफा गर्ने कार्यक्रम भइसकेको छ। अब यहाँ चाहिँ विधिगत रूपमा अब के गर्नुपर्छ मलाई चाहिँ थाहा छैन, हेर्दै गर्नु होला है त भिडियोलाई।
ल हेर न। केही त छैन, घारीमा पो मुख छ त है।
बिचरालाई गरी खान दिनु न, हत्या नगरिदिनु।
यहाँ कति फैलिन्छ फेरि
यहाँ बिच्ची पनि रहेछ, बिच्ची हो कि के हो?
लिपस्टिक।
बिच्ची त हो त नि।
ए बिच्ची
बिच्ची रहेछ नि,
ए यसो हामी पनि भिडियो गरौँ न हौ।
कत्रो रहेछ हौ त्यसका बाजे।
हाम्रो पनि भिडियो गरिदिनु ल भाइ।
ए हुन्छ
यहाँ मेरोबाट
हुन्छ,
मेरो त उयो हुँदैन ल, डाइरेक्ट छोराको वाट्सएपमा हालिदिनु, स्टारले गर्नु पर्ला।
यो पनि गरी खाओस्, यसलाई नमारौँ। के टिकटकमा हाल्नुहुन्छ?
यो वाट्सएप हो कि डाइरेक्ट गरेर।
हजुर, क्यामेरा त मतिर फर्काउनु भएको रहेछ।
हजुर ए
क्यामेरा भयो भयो, मैले फर्काइदिइसकेँ।
भएको छैन होला एकछिन ल, के बसेको ए
ए फोटो पो भएछ, भिडियो त भएन।
यहाँ यहाँ गर्नु ल, मजाले डुल्छ। आमालाई चाहिँ टिका लगाइदिनु पर्ला
पूजा गर्ने कार्यक्रम हुँदैछ, उहाँहरूले चाहिँ धुपबाती बाल्दै हुनुहुन्छ।
आमाको पहिला फेभरेट रातो टिका हो नि त, बाउ खसेपछि चाहिँ कालो लाउनु थालेको थियो, फेरि रातै
ए टिका नि लगाइदिइहाल्नु भयो।
आमाको फेभरेट हो नि त पहिला।
ल पूजा गर्ने कार्यक्रम हुँदैछ। पूजै त हो नि होइन?
पुग्यो होइन,
अब माता तीर्थ आउँछ नि त।
आज सम्झेर आएको नि, वर्षमा एकचोटि आइन्छ आमाको मुख हेर्ने।
माता तीर्थ औँसी होइन त।
आउनु त जहिले आइन्छ नि यहाँ मलामी, तर अब जहिले जहिले सफा गर्नु हुँदैन भन्छ र त्यही।
झारिदिउँ यहाँ अलिकति।
ए अगरबत्ती गाड्ने ठाउँ पनि बनाएको पो रहेछ।
त्यहाँ चाहिँ बनाएको छ, पछि बडाको त बनाएको छैन, बाउकोमा चाहिँ बनाएको छैन।
यता चाहिँ आमा अनि यतापट्टि चाहिँ बाउ, अनि यहाँनिर चाहिँ कान्छो छोरो होइन, यता यहाँ कान्छो छोरो एकै ठाउँ सँगसँगै, आमा बाउ चाहिँ गेटभित्र, छोरो चाहिँ बाहिर। ल तपाईँको भयो।
हो सेन्ड गरिदिनु नि, त्यही छोरालाई पुग्छ।
हजुर
तपाईँको डाइरेक्ट टिकटक छैन,
होइन फोन त छ होस्, कता के हुन्छ हुन्छ होइन,
ड्राफ्टमा राखेको भिडियो छैन,
त्यस्तो गीतहरू छैन।
अनि डाइरेक्ट गर्दा नि हुन्छ त।
अनि त्यहाँबाट मिलाउनु पऱ्यो है। टिकाहरू त बाहिरै राखिदिनुपर्छ अहिले, चर्छ क्या। आमालाई मात्रै भएन, बाउलाई पनि गर्नुपर्छ नि।
ल हेऱ्यो हेऱ्यो हेरि
हजुर उयो अनुसार हेर र, मेरो अनुसार
कुन त अनि हेरिसक्यो त नि, हेरेको होइन त्यो माथि, यो माथि कि तल यहाँ डबल राइट लागिरहेको
है। ए बाउको पनि खिचिसक्नु भयो होला है।
त्यो सबै यहाँदेखि त्यहाँसम्मको।
ल अब उता बाहिर गर्नुपर्छ।
टिका लगाइदिनु पर्यो।
बाबुलाई चाहिँ उयो अक्षता
फादर डेमा आइँदैन होला, के हुन्छ अब
एकैचोटि मदर डे फादर डे सबै। ल साथीहरू यसरी गरिँदो रहेछ, मलाई चाहिँ थाहा थिएन।
भाइलाई थाहा रहेछ।
बुवा आमा हुनुहुन्छ होला नि त भाइको।
बुवा आमा नभए पनि पहाडमा।
गर्नुपर्छ नि। आमा त पहेँलो चन्दन लाउनुहुन्थ्यो पहिला।
ल साथीहरू यो चाहिँ सबै चाहिँ कपुर थानहरू हो। यो अघि भन्नु नआएर च्यानघारी भनिबसे, च्यानघारी पनि हो प्लस कपुर थान, यो सबै हो। यो सेतो सेतो सबै कपुर थान। अब चाहिँ हामी अन्तिम अन्तिममा आइसक्यौँ। अर्को ग्रुप पनि यहाँनिर सफा गरेर आइसकिसक्यो, हामी पो ढिलो भयौँ त। यता अर्को ग्रुपले पनि सरसफाइ गरेर आइसक्नुभयो, पूजा गरेर आइसक्नुभयो।
झाडु नै ल्याइएन अरू
ल फेरि हामी चाहिँ अर्को ठाउँ आएको छौँ।
पर्दैन।
यहाँ चाहिँ छिमेकीहरू त थुप्रो रहेछन् हौ।
हजुर
ए यहाँ छिमेकीहरू नि।
लक्सम्बा खालहरू चाहिँ धेरै रहेन क्या।
खासमा त यो यसरी सिमेन्टी गरेर कपुर थान चाहिँ बनाउनु नदिनु पर्ने नि,
कस्तो उल्टो यो उकालो बनाइदिएछ क्या।
यो पनि भत्किएको थियो पछि,
अहिले त पानी जाने बनाउनु पर्ने थियो क्या।
पछि हाम्रो ठाउँै रहँदैन यो सिमेन्टे गरेपछि।
यहाँ पनि खन्दाखेरि यत्रो टाउको भेटाएको थियो अरे,
ए
टाउको।
कसको च्यान है
यहाँनिर
अँ
झगडा गर्दै होला नि, अंशबन्द नगरिकन। त्यो त पानी जाने गरी बनाउनु पर्यो, पानी जम्ने बनाएछ।
लु धुपबत्ती अलिअलि पुष्प गरेर धुपबत्ती गर हिँड।
हामीले कर्नी त्यही छोड्यौँ बहिनी।
ल्याएको हालेको के छैन त्यहाँ, सबै हालेको जस्तो लाग्यो।
लुङ्गी लुङ्गी यहाँ न त्यो शुक्र दाइ र हाम्रो ख्यापे कान्छाले बनाउनु
के बनाइदिएको रे?
लास्ट यति नै होइन अब।
ए बिरुवा रहेछ नि त,
दिदी धुप बालिदिउँ।
के को यो खै के भनेको नि फुल रोप्दिनँ भनेर मलाई यो नयाँ बनाएछ, नयाँ आएछ नि त यो बाल्नु।
काम छैन। यो को पो यो?
खोइ को यो थिएन अस्ति पहिला आउँदा।
तल्लोमा के रोपेको छ?
केही न केही के रोप्छ र हावामा
केही छैन।
ए लाइटर त अन्त भन मात्रै भयो।
बनाएको क्या यो, यसको लागि बेग्लै पैसा मागेर लास्टमा यहाँ मागेर बनाउने मान्छे।
फुल चढाउनु
ए
पर्दैन पर्दैन त्यस्तो भनेको राम्रै हाम्रो कान्छा खाएको तालमा एउटै लगेर फ्याँक्नुपर्छ। फुल त यतै होला बहिनी, त्यहाँ त छैन होला।
होइन, लाइटर खोजेको
ए लाइटर गोजीमा छ ल।
ए हुन्छ अनि
बगान बेली
यहाँनिर परारको साल कि कहिले पो खस्नु भएको?
3 वर्ष होला
3 वर्ष। कुन चाहिँ हो यो कि कुन चाहिँ हो?
यिनीहरू सँगसँगै
सुप धुप सबै बालिदिउँ ल।
ए
मिन्याङपोहरू पो रहेछ।
त्यता
यो भित्र सुरेश मिन्याङ हो रहेछ। 4 नम्बर।
4 नम्बर भएको
4 नम्बर वार्ड भने कहाँ पो
विजयपुर डाँडा,
होला नि।
देवी गाउँतिर।
देवी गाउँ होइन नि, देवी गाउँ 5 हो, विजयपुर डाँडा माथि।
होइन हौ, माथि
त्यो त 4 हो।
अँ
ताप्लेजुङ क्या
अब छोराहरू फादर्स डेमा आउँदैन होला। पोहोर त कृष्ण लिएर आएको थिएँ, छुट्टी हुँदैन रहेछ फादर्स डेमा त।
यति गरेपछि एक वर्ष उदेर ढुक्क होइन,
मनको सन्तोष नै भयो।
म हुन्न खुस छु।
माछाले टोकेर
बगानबेली फुल
पुरै हुरुरु बलो त नि।
अलिक मजाले बलोस् भने
राखेकै भएछ। भाइकोमा त मजाले ढोक गाड्ने बनाएको छ नि यहाँ, दाजुकोमा त छैन।
उता गर्नु जानु तपाईँले यस्तो पूजा गर्दै गरेर फेरि बनाउनु पर्ने छ नि त।
बनाउने
धुपहरू गाड्दै गरेको
कस्तो धुप बनाउने, आलु ल्याउनु पर्ने रहेछ।
त्यो अर्को ठाउँमा त बनाएको थियो, यसमा त रहेन त। ए बाँदरहरू पनि पुरा छ पुरै।
आउँछ नि यहाँ खानेकुरा राख्छ कि भनेर आएको, अब खानेकुरा नराखेको त
अलिक गीत नै बनाइराख्नु।
हुन्छ भरे भोलि
ए गाईबस्तु चाहिँ कहाँदेखि आयो फेरि?
आइहाल्छ नि चौरबी।
जङ्गलैभरि छोडिदिनु पर्ने होला।
माथि। यहाँ त माथि धरानभन्दा ठुलो बजार रहेछ नि गाउँ सहर।
कहाँ त्यहाँ
यहाँको धेरै छन्, ठुल्ठुलो भएको भए धरान बजारभन्दा ठुलो छ नि पुरा। अनि वारपार छ
तल कहाँसम्म पुग्छ कुन?
तल तल तलसम्म छ। यो सबै सहर,
यहाँ राति यस्तो मजाले गफ गर्छन्।
कलश त उता अलिकति म यहाँ चुम्मालाई एउटा बाटो जानु।
मुर्दाको सहर।
यति नै हो सबै।